हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले यस भिडियोमा लोकसेवा आयोगको अफिसरमा सोध्ने वान वर्ड सब्स्टिट्युसनवाला क्वेसनहरू लिएर आएको छु। लोकसेवा आयोगको अफिसरमा 20 मार्क्सको इङ्ग्लिस हुन्छ, जसमध्ये केही प्रश्नहरू वान वर्ड सब्स्टिट्युसनबाट हुन्छन्। यसमा चाहिँ एउटा कम्प्लिट सेन्टेन्स दिएको हुन्छ, जसले भन्ने मिनिङ हामीले सिङ्गल वर्ड एउटा वर्डमा भन्नुपर्ने हुन्छ। यो सम्झन सजिलो होस् भनेर मैले विभिन्न पिक्चर अनि नेमोनिक्सहरू, सूत्रहरू पनि बनाएको छु, सम्झन सजिलो होस् भनेर। सुरु गरौँ अब वान वर्ड सब्स्टिट्युसन। पहिलो छ money fixed after divorce to a wife. वाइफसँग divorce गरिसके पछाडि दिने मनीलाई एलिमोनी भनिन्छ। अलगिएको वाइफलाई दिने मनी अलगिएको वाइफलाई दिने मनी एलिमोनी। एलिमोनी भनेको डिभोर्स भइसके पछाडि श्रीमतीलाई, पहिलाको श्रीमतीलाई डिभोर्स भइसके पछाडि पुरुषले दिने सम्पत्तिको केही अंश, सम्पत्तिको भाग, त्यो सम्पत्तिलाई एलिमोनी भनेर भनिन्छ। त्यस्तै a place where weapons are manufactured or stored, जहाँ हात हतियारहरू बनाइन्छ र स्टोर गरिन्छ। यसमा आर्सनल रहेको छ। एआर भनेको आर्मी, एससिएन भनेको सेना। आर्मी र सेनाले प्रयोग गर्ने हात हतियारहरू बनाउने ठाउँ arsenal. A place where weapons are manufactured or स्टोरलाई Arsenal भनिन्छ। त्यस्तै ritual washing of the body, यसरी धार्मिक व्यक्तिहरूले चाहिँ ताल तलैया मन्दिर आसपासको क्षेत्रहरूमा नुहाइधुवाइ गर्ने, आफूलाई सरसफाइ गर्ने, त्यस्तो रिचुअल वासिङ धार्मिक तरिकाको शरीरलाई सरसफाइ गर्ने कुरालाई अब्लुसन भनेर भनिन्छ। अब नुहाइसके पछाडि हामी शरीरमा लोसन लगाउँछौँ। जनरली हात शरीर नफुटोस् भन्नका लागि लोसन लगाउँछौँ, स्पेसल्ली जाडोमा बढी युज गर्छौँ। अब लोसन लगाउँ भनेपछि लोसन लगाउनुभन्दा अगाडि नुहाइधुवाइ भइसकेको रहेछ भन्ने बुझ्नु पर्यो। Ritual washing of a body भनेको अब्लुसन। त्यस्तै a man who is the head of monastery or abbey भनेपछि कोही मान्छे चाहिँ मोनास्ट्रीको हेड छ, प्रमुख छ। त्यस्तै चर्चहरू, विभिन्न स्थानहरू, धार्मिक स्थानहरूको चाहिँ प्रमुखलाई हामीले के भन्छौँ भन्दा आबोट भनेर भन्छौँ। एबिबिओटी आबोट। यहाँ लेखेको छ आबोट जर्ज ब्रुके भनेर, स्वामी निर्मलानन्द गिरी। यसरी नै प्रमुखलाई पहिला पहिला चाहिँ बोट रुखहरूको नजिक राखेर बसेर यस्ता प्रमुखहरूले, हेड व्यक्तिहरूले हामीलाई शिक्षा दिने गर्दथे पहिला गुरुकुल शिक्षा सिस्टममा। त्यस्तै हेड मोनास्ट्रीको हेडलाई चाहिँ आबोट भनेर भनिन्छ, एबिबिओटी आबोट भनेर। ठुलो मान्छे जुन बोटको छेउमा बसेको छ, बोट भनेको रुख बिरुवावाला बोटको छेउमा बसेको छ, जसले हामीलाई शिक्षा दिन्छ। त्यस्तो तरिकाले हामीले यसलाई सजिलो बनाएर सम्झिन सक्छौँ। अबोट भनेको a man who is head of monastery or an abbey. त्यस्तै a place where animals are slaughtered, जहाँ धेरै ठुलो सङ्ख्यामा यसरी जनावरहरूलाई मारिन्छ मासुको प्रयोजनका लागि, विभिन्न प्रयोजनका लागि भने यस्तोलाई अबटुवा भनेर भनिन्छ। अबटुवा भनेपछि a place where animals are slaughtered. एउटा भेजिटेरियन मान्छे एउटा ठुलो यस्तो फर्मभित्र छिरो जहाँ हजारौँ लाखौँ जनावरलाई मारिराखेको छ, यस्तो देख्यौँ भने ऊ चाहिँ टुवा परेर हेरिरहने भयो। अब चाहिँ ऊ टुवा हुने भयो यस्तो विभिन्न किसिमका दृश्यहरू हेरेर। अबटुवा भनेको चाहिँ एनिमल्सहरूलाई स्लटर गर्ने ठाउँ, मार्ने ठाउँ भनेर बुझ्नु पर्यो। डिफिकल्ट टु अन्डरस्ट्यान्ड, अब यो कतातिर जाने कतातिर जाने यस्तो दुनियाँ समस्या समस्या भयो, बुझ्न गाह्रो भयो भने चाहिँ यसलाई हामी अफस्ट्री युज भनेर भन्छौँ, अफ स्ट्रेस पनि भन्छौँ, अफ स्ट्रेस। अनि अब स्ट्रेस भयो भन्ने तरिकाले अफ स्ट्रेस भन्ने सम्झिँदा पनि भयो, बुझ्न गाह्रो भयो, अब स्ट्रेस भयो भन्ने तरिकाले सम्झिँदा पनि भयो, अथवा अब ट्रु तरिकाले दिमागको युज गर्छु, अफ ट्रु युज भन्ने सम्झिँदा पनि भयो, युएसई युजलाई लास्टमा टिआरयु ट्रु। अब ट्रु तरिकाले दिमागलाई युज नगरिकन यो डिफिकल्टी बुझ्न गाह्रो भयो, त्यस कारणले गर्दा अफ स्ट्री युज अथवा अफ स्ट्रेस भयो भन्ने तरिकाले सम्झिँदा पनि भयो, डिफिकल्ट टु अन्डरस्ट्यान्ड बुझ्न गाह्रो हुने। त्यस्तै टु फर्मली गिभ अप, यस महारानीले चाहिँ फर्मल्ली आफ्नो क्रोन यसरी यहाँ दिइन्, यसरी फर्मल्ली दिइन्, फर्मल्ली दिनु, अब दिइसके। केट भन्ने मान्छेले चाहिँ आफ्नो यसरी दिइन् भने अब्डिकेट, अब दिइसकिन् उसले आफ्नो अधिकार, आफ्नो पावर, आफ्नो क्रोन भने यसलाई अब्डिकेसन अथवा अब्डिकेट भनेर भन्छ। Formally give up. The able to use left hand as well as right hand, दुवै तरिकाको दुइटै हातहरू यसरी प्रयोग गर्न सक्ने एबिलिटी हुनुलाई एम्बिडेक्स्टरस भनेर भन्छ। दुइटै हातलाई इक्वल तरिकाले प्रयोग गर्न सकिने एम्बिडेक्स्टरस। त्यस्तै partial or total loss of memory amnesia, partial or total loss of memory भनेको चाहिँ एमनेसिया, मैले यहाँ गजनीको फोटो राखेको छु, amnesia, partial or total loss of memory. The absence of government in a country, एब्सेन्स भएर यो मान्छे बोलिरहेको छ, कराइरहेको छन्, विभिन्न कामहरू आन्दोलन भइरहेको छ, कुनै पनि कुरा सिस्टममा भएको छैन। यस्तो कुरालाई एब्सेन्स अफ गभर्मेन्ट भन्छ। यसलाई एनार्की भनेर भन्छ। एनार्की भनेको चाहिँ अब नाकी लगाउन नसक्नु, कहिले कन्ट्रोल गर्न नसक्नु। कन्ट्रोल नभनेपछि सरी, हरेक मान्छे आफ्नो तरिकाले काम गर्न थाल्यो, कन्ट्रोल हुन सकेन, गभर्मेन्ट नै छैन, चलाउने अथोराइज्ड बडी नै छैन, सबैतिर डिसअर्डर नै डिसअर्डर छ भने यसलाई एनार्की भन्न मिल्छ। हामीले विभिन्न 10वटा single word substitution, one word substitution हेऱ्यौँ। अब यसबाट आउन सक्ने कुनै क्वेसनहरू हेरौँ। A place where animals are slaughtered, यसको एन्सर हो अबटुवा भन्ने चाहिँ फर्स्टमा रहेको छ। यो चाहिँ ABATTOIR, यो चाहिँ एनिमलहरूलाई स्लटर गर्ने प्लेस हो। एभोल्युसन भनेको रिचुअल वासिङ भयो। अबोट भनेको चाहिँ हेड अफ मोनास्ट्री भयो। एनआर्की भनेको एब्सेन्स अफ गभर्मेन्ट। अलोएन्स अथवा money fixed for the divorce wife भनेको अलगिएको वाइफलाई दिने मनी एलिमनी हो। एमनेसिया भनेको पार्सियल लस अफ मेमोरी हो। एब्स्ट्रेस भनेको चाहिँ डिफिकल्ट टु अन्डरस्ट्यान्ड हो। अबोट भनेको हामीलाई थाहा छँदैछ, अबोट भनेको चाहिँ हेड अफ मोनास्ट्री। त्यस्तै a place where weapons are manufacture or stored, यसमा एमनेसिया होइन, एम्बिडेक्स्टरस होइन, एब्डिकेसन होइन भने आर्सनल हो। यसरी हामीले इङ्ग्लिसमा वान वर्ड सब्सटिट्युसनको एबाट सुरु हुने विभिन्न 10वटा प्रश्नहरूलाई चित्रसहित केही सूत्रसहित याद गऱ्यौँ। धेरै धेरै धन्यवाद।